हरितालिका तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। धरानमा समेत ऋषि पञ्चमी महिलाहरूले हर्षोल्लासका साथ मनाएका छन्। धरान 10 सिंहदेवी मन्दिर परिसरमा महिलाहरूलाई सहज होस् भन्ने उद्देश्यले सप्तऋषिको मन्दिर स्थापना गरिएको छ। केही समय अगाडि स्थापना गरिएको सो मन्दिरमा महिलाहरूको उपस्थिति बाक्लो रहेको थियो। पुजारी सीताराम चापागाईले हिन्दू सनातन धर्म मान्ने सबै सनातन सप्तऋषिहरूको सन्तान भएकोले सप्तऋषिको व्रत बस्दा आफूलाई मात्रै होइन आउने सन्तानलाई समेत सुख प्राप्ति हुने बताउनुभयो।
ऋषि पञ्चमीको दिन पारेर हामीले उहाँहरूको पूजाहरू सम्पन्न गऱ्यौँ। र अब हामी यो ऋषिहरूको परम्परा भित्रै परेका छौँ सबै। कोही अत्रि ऋषिको सन्तान, कोही कश्यप ऋषिको सन्तान, कोही गौतम ऋषि, भरद्वाज ऋषिको सन्तान, यस्तै यस्तै गरेर हामी एउटा एउटा ऋषिका सन्तानहरू हौँ। त्यसो भएको हुनाले हामी आफ्ना पुर्खाहरूलाई सम्झ्यौँ, पूजा गरौँ र उहाँहरूको आशीर्वाद लियौँ र हाम्रा भविष्यका पिँढीको लागि पनि, सन्तानहरूको लागि पनि यो मार्ग पछि पछिसम्म यथावत चल्दै जाओस् र सबैलाई कल्याण मिलोस्।
यसै व्रत बस्ने महिलाहरूले ऋषि पञ्चमीको व्रत बस्दा महिलाहरूलाई फलदायी हुने बताएका छन्। व्रतालु हेमा प्रधान कार्कीले यो व्रत बस्दा जानी नजानी गरेको गल्ती माफ हुने विश्वास रहेकोले प्रत्येक वर्ष ऋषि पञ्चमीमा व्रत बस्ने गरेको बताउनुभयो।
ऋषि पञ्चमीको व्रत हो, यो महिलाहरूको लागि हो। विशेष गरेर हरितालिका तिज, गणेश चतुर्दशी र पञ्चमीको व्रत लिनु महिलाहरूलाई अति उत्तम छ, एकदमै राम्रो। हामीले जानी नजानी पाप कर्म गरेको छौँ भने पनि यो पञ्चमीको व्रत पूजा आराधना गऱ्यो भने चाहिँ पापहरूबाट चाहिँ हामी मुक्ति पाउँछौँ भनेर चाहिँ मैले बुझेको छु।
हेमा प्रधान कार्कीको मात्रै होइन अन्य व्रतालु महिलाहरूको भनाइ पनि उस्तै छ। रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास भएकोले सप्तऋषिको व्रत बसेको व्रतालु महिलाहरूले बताएका छन्।
साथीसँगै भेला भएर सप्तऋषिको अरुन्धतीसहित सप्तऋषिको पूजा अर्चना गऱ्यौँ। हामीले जानी नजानी वर्ष दिनसम्म जे जे पाप कर्महरू गरेका छौँ त्यो सबै शुद्धि होस् भनेर हामीले यो व्रत बसेका हौँ।
हामी यहाँ व्रत लिएको छौँ, दिदीबहिनी सबै मिलेर सधैँ यस्तै कर्म गरिरहनु पाऊँ।
हामीले महिनावारी भएको बेलामा जति हामीले छाइछुइ गरेर पापहरू लाग्छ भन्ने अब बुढाबुढीको धारणा छ। त्यसको लागि हामीले यो ऋषि पञ्चमीको पूजा गरेर हामीले धर्म गऱ्यौँ भन्छौँ।
यो व्रत चाहिँ हामीले अब के हामीहरू महिनावारी हुँदाखेरि चाहिँ छुइछाइ अब जानेर नजानेर छुएकोमा चाहिँ अब यो पाप चाहिँ नाश हुन्छ भनेर चाहिँ अब भनिरहेको हुनाले अब व्रत लिएको हो।
आज ऋषि पञ्चमीको कहिले गरेको थिएन, आज दिदीहरूले मलाई बोलाउनु भएर मैले जानी नजानी ऋषि पञ्चमीको पूजा गरेँ, तर पनि मैले गरेँ, त्यो लागि मेरो लागि खुसी लाग्यो।
यसपालि नयाँ सप्तऋषिको स्थापना गरेको छ र हामी सबै दिदीबहिनीहरू मिलेर चाहिँ आज पूजा गऱ्यौँ।
नारीलाई रजस्वलाको प्रथम दिन चाण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण आजको दिन दत्युन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन छ। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो।